बच्चामा कफ कुपित भयो भने के हुन्छ? असन्तुलित भयो भने बच्चा रिसा जन्मिन्छ, फटा जन्मिन्छ, आमा बालाई वृद्धाश्रममा लगेर राख्छ, मुक्का हान्छ, लात्तो हान्छ, फटा जन्मिन्छ। त्यसकारण गर्भाधान संस्कार महत्त्वपूर्ण संस्कार हो, यसलाई ध्यान दिनुपर्छ। विवाह गरेपछि हिजो हामीले सुन्यौँ, सृष्टिलाई अगाडि बढाउनु पर्छ, तर पति पत्नीको सम्बन्ध, शारीरिक सम्बन्ध महत्त्वपूर्ण कुरा हो, जुन सम्बन्धले एउटा जीवलाई आश्रय दिन्छ, पवित्र कर्म हो, यसलाई अपवित्र बनाउनु हुँदैन। भट्किरहेको जीवलाई साधना गर्ने शरीर जसले प्रदान गर्छ, त्यस्तो पवित्र कर्म यसलाई क्षणिक सुखको साधन बनाएर यसलाई अपवित्र बनाउनु हुँदैन। गर्भाधान संस्कार साउनको बेलामा गर्भाधान गर्नु हुँदैन। साउनमा गर्भाधान केवल गधाले मात्रै गर्छ। अब साउनमा गर्भाधान गर्यो भने के हुन्छ? गधै जन्मिन्छ। कहिलेकाहीँ भन्छ नि गधा भनेर मान्छेलाई, बोले कृष्णचन्द्र भगवानको, त्यही भएर साउन बार्ने भनेको। के भनेको? साउन बार्ने। एक दिन होइन, साउनै बार्ने हो नि। साउन बार्ने त भन्छौ नि, भन्दैन? तर बिचरा एक दिन बार्ने, त्यो पनि माइतमा गएर खाएर फर्किने। साउन बार्ने हो। हाम्रो शरीरको सबैभन्दा पाचन शक्ति कमजोर भएको महिना साउन महिना। सबैभन्दा कमजोर पाचन शक्ति भयो भने शरीरले रस बनाउँदैन, पाचन राम्रो भएन भने राम्रोसँग रस बन्दैन, रस नबने रगत बन्दैन, रगत नबने मांस बन्दैन, मांस नबने मेद बन्दैन, मेद नबने मज्जा बन्दैन, मज्जा नबने शुक्र रज बन्दैन। त्यतिखेर शुक्र रज कमजोर हुन्छ। कमजोर शुक्र भएको बेलामा गर्भाधान भयो भने बच्चा शारीरिक रूपमा, मानसिक रूपमा, आत्मिक रूपमा कमजोर जन्मिन्छ। त्यही भएर गाली गर्छन् नि, चैते